नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज केही जिल्लामा घाम लागे पनि मौसम पूर्ण रूपमा नखुलेको र मौसम बदली भई पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। आउँदो 3 दिनसम्म देशका केही ठाउँमा ठूलो र मध्यम पानी पर्ने अनुमान। अविरल वर्षाका कारण घरमाथिबाट आएको पहिरोमा परी घर पुरिँदा रोल्पामा 3 जनाको मृत्यु, सोही घरमा सुतिरहेका अन्य 3 जनाको उद्धार। मर्स्याङदी नदीमा आएको बाढीले चामे गाउँपालिकामा रहेको पुल र लोकप्रिय माविको भवन भत्काउने खतरा। लगातारको वर्षाले पानीको बहाव बढेकाले जोखिम उच्च रहेकोले स्थानीयलाई सतर्क रहन आग्रह। यो वर्ष पहिरोका कारण बागलुङका 30,000 जनसंख्या प्रभावित हुने पूर्वानुमान। 28 वडा पहिरोको उच्च, 24 वडा मध्यम र 8 वडा न्यून जोखिममा। जिल्लाभर पहिरोका कारण 3500 देखि 4000 घरमा क्षति हुन सक्ने आकलन। गत साताको निरन्तर वर्षापछि गएको पहिरोले मेलम्ची खानेपानी आयोजनामा 1 अर्ब भन्दा बढीको क्षति। अहिलेसम्म प्राविधिकहरू सडक र पुल बाढीले बगाएकाले अम्बा स्थानसम्म पुग्न कठिन। नेपालमा पछिल्लो 24 घण्टामा 2421 जना नयाँ संक्रमित थपिए। आजै 3558 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज थप 81 जना संक्रमितले ज्यान गुमाए। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 8894 पुग्यो। देशभर 50,520 जना सक्रिय संक्रमित। एउटै वडाका कोभिड शंकास्पद 50 जनाको परीक्षणमा 20 जनामा कोरोना पुष्टि भएपछि पर्वतको पैयु गाउँपालिका 7 भोरले एक हप्ताका लागि सिल। सतर्कता अपनाउन सुझाव, बाह्य मानिसलाई प्रवेशमा रोक। चितवनमा खुकुलो बनाएर असार 17 गतेसम्म निषेधाज्ञा थपियो। निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू। पसलहरू हप्ताको आइतबार, मंगलबार र बिहिबार मध्याह्न 12 बजेदेखि 4 बजेसम्म मात्रै खुला। नेपालमा देखिएको कोरोनाको delta variant mutation delta plus virus बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर गर्न सक्ने आशंका। पूर्ण अध्ययनपछि थप ठोस कुराहरू थाहा हुने विज्ञको भनाई। कोरोनाको नयाँ म्युटेसन देखा परेकै बेला निषेधाज्ञा खुकुलो भएकाले थप सावधानी अपनाउन डाक्टरहरूको आग्रह। सावधानी अपनाउन नसके तेस्रो लहर फैलन सक्ने विज्ञको चेतावनी। सबै उमेर समूहकालाई असर पार्न सक्ने भएकाले सचेत। संक्रमण घट्दै गइरहेकाले अब कोभिड संक्रमितको उपचार सरकारी अस्पताल, स्वास्थ्य प्रतिष्ठान र मेडिकल कलेजमा मात्र गरिने। संक्रमितले निजी अस्पतालमा उपचार गराउन चाहेको खण्डमा भने उपचार गराउन सक्ने। अस्पताल भर्ना हुने कोरोना संक्रमणका सिकिस्त बिरामीको संख्या 43% घट्यो। यद्यपि संक्रमणबाट बच्ने उच्चतम उपाय खोप नै रहेकाले यथाशक्य चाँडो खोपको व्यवस्था गर्नुपर्नेमा चिकित्सकहरूको जोड। राष्ट्रिय सरोकार समितिले कोभिड खोपको सहज उपलब्धता नभएको भन्दै सरकारका सम्बन्धित अधिकारीसँग सोधपुछ गर्ने, विपदको सम्बन्धमा सरकारले गरेको पूर्व तयारी र प्रतिकार्यको योजनाको सम्बन्धमा पनि छलफल गर्ने। पाँचथर अस्पतालको ओपीडी सेवा 1.5 महिनादेखि बन्द हुँदा छिमेकी जिल्ला ताप्लेजुङ र तेह्रथुमको आठराई गाउँपालिकाका बिरामीहरू पनि मारमा। निषेधाज्ञा खुकुलो भए पनि ओपीडी सेवा भने सुरु भएन। ललितपुर महानगरले 77 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा लगायो। भीडभाड बढी भएको र व्यवस्थित नभएको भन्दै महानगरपालिकाको व्यवस्थापनप्रति वृद्ध वृद्धाहरूको असन्तुष्टि। सरकारले खोपको प्राथमिकतामा नराखेको भन्दै व्यवसायीहरूले कास्कीमा बिहिबारदेखि एलपी ग्यास आपूर्ति रोक्ने, खोपको व्यवस्था नभएसम्म आपूर्ति बन्द गर्ने भन्दै ग्यास विक्रेता संघले बुझायो प्रशासनलाई ज्ञापन पत्र। 50% यात्रु क्षमतामा आउँदो असार 17 गतेदेखि आन्तरिक उडान सञ्चालन हुने, अन्तर्राष्ट्रिय उडान भोलिदेखि सुचारू। स्वास्थ्य मन्त्रालयसँगको छलफलपछि गन्तव्य निश्चित हुने र प्राधिकरणले समय तालिका र उडान संख्या निश्चित गरेसँगै आन्तरिक उडान सुचारू हुने। उडान प्रतिबन्धपछि समस्यामा परेका नेपाली बोकेर युएईको दुबईबाट एक चार्टर्ड विमान नेपालका लागि उड्यो। 5 जनाको शवसहित 270 जना नेपाल आउँदै ओभरस्टे बापतको जरिवाना तिर्न नसक्दा 3 जना उतै रोकिए। अन्तर्राष्ट्रिय चार्टर्ड हवाई उडानमा बढी भाडा तिरेर यात्रा गरेको भए मन्त्रालयलाई प्रमाणस्वरूप टिकट दिन सर्वसाधारण यात्रुसँग सरकारको आह्वान। प्रमाण दिने यात्रुको व्यक्तिगत पहिचान र विवरण गोप्य राखिने। संवैधानिक इजलासमा संसद विघटन विरुद्धका मुद्दाको सुनवाई आजबाट सुरु। बहसका लागि 15 घण्टाको समय सीमाबारे प्रधान न्यायाधीश जबरा र न्यायाधीश खतिवड़ाले गराए कानून व्यवसायीहरूलाई स्मरण। प्रधानमन्त्री ओलीको भूमिका समाधान खोज्न भन्दा अवरोध गर्ने भएको वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीको टिप्पणी। संसदको विश्वास गुमाएपछि एक मिनेट पनि प्रधानमन्त्री पदमा बस्न नहुने तर्क। प्रधानमन्त्रीमा देउवाको दाबी पुग्ने भए पनि दुराशय मनसायका साथ संसद विघटन गरिएको वरिष्ठ अधिवक्ता खमबहादुर खातीको टिप्पणी। 149 सांसदको समर्थन प्राप्त देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश माग।
आज बसेको एमाले स्थायी कमिटी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, पार्टी एकता तथा अदालतको अन्तरिम आदेशपछिको उत्पन्न वस्तुस्थितिबारे छलफल। बैठकमा पदमुक्त भएका मन्त्रीहरूको समेत सहभागिता। सम्पूर्ण वामपन्थी, लोकतान्त्रिक र परिवर्तनकारी सकारात्मक शक्तिहरूलाई एक हुन एमाले नेता माधव नेपालको आग्रह। गलत कार्यहरूको खबरदारी सधैँ गर्दै आएको भन्दै मुलुकलाई भड्खालोमा पुग्नबाट समयमै जोगाउन आह्वान। मन्त्री परिषद विस्तार बदर गर्ने सर्वोच्चको आदेशलाई राष्ट्रिय जनमोर्चाले भन्यो स्वागतयोग्य। ओलीको कार्यले देशको गणतन्त्र, राष्ट्रियता तथा धर्मनिरपेक्षतामाथि खतरा उत्पन्न गरेको आरोप। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता, पार्टीको चुनाव चिन्ह कलम, अलग राजनीतिक अस्तित्व सहित दर्ता गरिएको पार्टीलाई कुनै पार्टीसँग जोड्न नमिल्ने पार्टी अध्यक्ष जीवन राईको भनाई। कर्णाली सरकारको आगामी आर्थिक वर्षको बजेट वितरणमुखी र कनिका छरे झैं भएको एमालेको आरोप। अध्ययन बिनाको योजना र विगतमा प्रभावकारी नभएका योजना समावेश गरिएकोले रकम बालुवामा पानी खनाए सरह भएको भन्दै विरोध। विपक्षी दलहरूले बहिष्कार गरेपछि लुम्बिनी प्रदेशसभाको आजको बैठक पनि बस्दै नबसी सूचना टाँसेर स्थगित। बैठक सभामुखको निर्देशन अनुसार आउँदो 27 गते दिउँसो 1 बजेका लागि बोलाइयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा प्रदेशसभा सदस्यहरूको तीव्र असन्तुष्टि, मनोमानी रूपमा योजना बाँडिएको भन्दै चर्को विरोध। बजेट प्रदेशवासीको हितमा नरहेको भन्दै संशोधनको माग। नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा उल्लेख नभएको निर्वाचन क्षेत्र केन्द्रित दुई कार्यक्रमका लागि लुम्बिनी प्रदेश सरकारद्वारा 1.5 अर्ब बढी विनियोजन, बजेट वक्तव्यमा उल्लेखै नगरी कार्यक्रम थपेको भन्दै विपक्षीहरूको विरोध। आफू निकट नेताहरू सम्मिलित हुने गरी कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले डाके महाधिवेशन केन्द्रित बैठक। पौडेल भदौमा हुने कांग्रेसको महाधिवेशनमा सभापतिमा उठ्ने पक्षमा छलफलपछि मात्रै औपचारिक घोषणा गरिने। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मासहित तत्कालीन कर फर्स्यौट आयोगका पदाधिकारी विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। कानून विपरीत 1 अर्ब 33 लाख बढी कर छुट दिएको आरोप। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको प्रयागपुरमा इँटा हालेर पश्चिमबाट पूर्वतर्फ गुडिरहेको टिप्पर आफै आगलागी हुँदा जलेर नष्ट, चालकले हाम फालेर ज्यान जोगाए। नेपाल प्रहरीमा एकजना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थप्ने तयारी। प्रधानमन्त्री ओली पनि उक्त विषयमा सहमत। दरबन्दी थपे भावी आईजीपी बन्ने दौडमा एक प्रतिस्पर्धी थपिने। असार लगत्तै धेरै विद्यालयको अनलाइन मार्फत कक्षा सञ्चालन हुँदै गत वर्ष जस्तै अवस्था रहे यो वर्ष पनि ग्रामीण क्षेत्रका धेरै बालबालिका सिकाइबाट वञ्चित हुने पक्का। गत वर्षकै जस्तो वैकल्पिक विधिबाट चल्नुको उपाय नभएको शिक्षा मन्त्रालयको भनाई। त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका परीक्षा सम्बन्धी सबै कार्यक्रम अगाडि बढाउने। स्थगित भएका स्नातक तहका दोस्रो वर्षका वार्षिक परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्षको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने। देशमा जारी निषेधाज्ञामा समेत लागू औषधको कारोबारमा कमी आएन। कैलाली र कञ्चनपुरबाट 11 महिनामा 350 जना पक्राउ। वैशाख 26 यता कञ्चनपुरबाट 64 र कैलालीबाट 13 गरी 77 जना पक्राउ। दक्षिणकालीमा विभत्स भेटिएको महिलाको शवको शनाखत। शव युट्युबमा भाइरल बनेकी महिला सन्तोषी सुब्बा भएको पुष्टि। थप अनुसन्धान जारी। गर्भवती भएको हुन सक्ने आशंका। रूपा सुनारलाई जातका कारण कोठा भाडामा नदिएको आरोपमा पक्राउ परेकी बबर महलकी घरबेटी सरस्वती प्रधान रिहा। प्रधान शिक्षा मन्त्री श्रेष्ठको गाडीमा फर्किन। घरबेटी विरुद्ध प्रमाण नपुगेको भन्दै सरकारी वकिल कार्यालयद्वारा मुद्दा फिर्ता। सरकारले नेपाली आकाश खुलाउँदै केही सहज बनाउँदै लगे पनि युएई र साउदीले भने कोरोना खोप लगाएकालाई मात्र प्रवेश अनुमति दिँदा समस्या सिर्जना। कुवेतले पनि खोप लगाएकालाई अगस्त 1 देखि प्रवेश अनुमति दिने। नेपाल राष्ट्र बैंकले राख्यो रेमिटेन्स कारोबार गर्ने कम्पनीहरूमाथि निगरानी। सबै मुद्राको विनिमय दर प्रकाशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था लागू। नेपालमै पहिलो पटक प्राकृतिक चिकित्सा तथा योग विज्ञानको पाठ्यक्रम तयार। वैदिक कृषि र वस्तु इन्जिनियरिङको पाठ्यक्रम तयार पारी आउँदो विश्वविद्यालयको प्राज्ञिक परिषदबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याउने तयारी। आज सुनको भाव तोलामा 300ले घटेर 90,700 कायम। आज चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर 1295 रुपैयाँ निर्धारण। खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा सरकारको ध्यानाकर्षण। दीर्घकालीन योजना बनाएर ओलम्पिकमा लगानी गर्न आग्रह। भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3 करोड नाघ्यो। पछिल्लो 24 घण्टामा मात्र 50,000 बढी नयाँ संक्रमित फेला। थप 1358 जनाको मृत्यु। भारतमा फैलिएको डेल्टा भेरिएन्ट अमेरिकाका लागि थप चुनौती भएको अमेरिकी सरुवा रोग विशेषज्ञहरूको भनाई। अमेरिका पुनः महामारीको चपेटामा पर्ने दावी। अस्ट्रेलियाको सिडनीमा पनि डेल्टा भाइरस देखा परेपछि नयाँ प्रतिबन्ध लगाइँदै।
अमेरिकाले आफ्ना सेनालाई स्वदेश फर्काउने भएपछि अफगानिस्तानमा तालिबानले हिंसात्मक घटना बढाएको भन्दै संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। शान्ति वार्ताको प्रयास भइरहे पनि तालिबान वार्ताका लागि इच्छुक नदेखिएको उल्लेख। इरानबाट सञ्चालित दर्जनौं समाचार वेबसाइट अमेरिकाद्वारा बन्द। वेबसाइटले दुष्प्रचार गरेको अमेरिकी आरोप। इरानको इस्लामिक रेडियो र टेलिभिजनले सञ्चालन गरेको 33वटा वेबसाइट नियन्त्रणमा। र पाकिस्तानको लाहोर स्थित जोहार टाउनमा विस्फोट हुँदा 2 जनाको मृत्यु, एक प्रहरी अधिकारी सहित थप 21 जना घाइते। विस्फोटको विषयमा थप अनुसन्धान हुँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।